हामी पक्षधर गठबन्धन गरेर साझा उम्मेद्वार भएर आज जनताका बीचमा छौँ। अर्को गठबन्धन मास्नेहरू जनताको बीचमा एउटा चाहिँ के छ भने सर्पो बनेर आइरहेछन् डस्नको लागि। त्यसकारणले गणतन्त्र मास्ने त्यो करेट, त्यो गोमन, त्यो किङ कोब्रा बनेर विभिन्न रूपमा, चाहे त्यो हेर्नुहोस् त्यो केपी ओलीले किङ कोब्रा सबभन्दा ठुलो, अनि त्यसपछि करेट, अनिखेरि गोमन, यो बनेर आज जनतालाई डस्न कुरा अनेकौं छर्दै आएका छन्। आज केही पार्टी यहाँ सानो रूपमा आए पनि तर गणतन्त्र विरोधीको रूपमा आछ। त्यो पार्टी को तपाईहरुले यही गाउँ बस्तीले चिनेको मान्छे। आज घन्टी भन्ने पार्टी, स्वतन्त्र पार्टी, त्यसलाई गणतन्त्र मन परेको छैन। त्यो पार्टीको आज कनेक्सन स्वतन्त्र पार्टीको रवि लामिछानेको पार्टीको कनेक्सन दरबारतिर छ। किन छ भने आज प्रदेशमा उम्मेद्वार छैन देशैभरि। यो गणतन्त्र मन परेको छैन, यो संघीयता मन परेको छैन, यो जनताको समावेशी व्यवस्था मन परेको छैन। गणतन्त्र भनेको, संघीयता भनेको पहिचान हो, प्रतिस्पर्धा हो। पहिचान भनेको द्वन्द्व मेटिने, पहिचान भेटिने संघीयता शान्ति प्रक्रियाको जगमा आएको व्यवस्था हो। आज हेर्नुहोस्, घन्टी बोकेर हिँड्नेहरूलाई यो गणतन्त्र मन परेको छैन। यदि गणतन्त्र र संघीय व्यवस्था मन परेको भए आज प्रदेशमा उम्मेदवारी किन दिएन? प्रश्न गर्नुहोस् जनताले, आज किन प्रदेशमा उम्मेदवार भएन? घन्टी पार्टीको देशभरि प्रदेशमा उम्मेदवार छैन, त्यसकारण त्यसको पनि दरबारसँग कनेक्सन छ। म ठोक्काका साथ भन्छु, त्यो दरबारवाला पार्टी हो, त्यो जनताको पार्टी होइन, गरिब र किसानको मजदुरको पार्टी होइन। त्यो पार्टी भनेको एउटा मिडियामा ट्याउ ट्याउ बोल्ने पार्टी हो। त्यसकारणले अहिले जनताको बिचमा बोलेर आएको छ। त्यो पार्टीको बिचका मान्छेहरू हेर्नुहोस्, हिजो नेपाली काङ्ग्रेसमा लामो समय काम गरेको पदम तितुङ एउटा जनजातिको छोरा बीपी काङ्ग्रेसमा थिए, काङ्ग्रेसमा फर्किनुभयो। एउटा चेपाङको छोरा माओवादी पार्टीमा थिए, हिजो स्वतन्त्र उम्मेद्वार दिएको थियो, उहाँको पनि समर्थन अहिलेको गणतन्त्र जोगाउनलाई गणतन्त्र मास्न खोज्ने किङ कोब्रा र करेट र चाहिँ गोगन सापप्रतिले भोलि यो गणतन्त्र मास्छन् कि भन्ने डरले उहाँहरूले बेलैमा आफ्नो चाहिँ के छ भने चेत खुल्यो, सोच भयो कि हामी काहीँ गल्ती गर्यौँ कि, काहीँ हामी मिस्टेक गरिरहेछौँ कि, काहीँ जनताको व्यवस्थाप्रति हामीले काहीँ न काहीँ केही कमी कमजोरी भयो कि भनेर आज तपाईँको खुसीलाल प्रजा चेपाङको छोरो, हिजो यही गणतन्त्रले चेपाङको छोरो सन्त प्रजा मन्त्री बने, आज त्यही व्यवस्थालाई मैले कमजोर गर्न खोजेँ कि भनेर आज खुसीलाल चेपाङ आज चाहिँ स्वतन्त्र उम्मेद्वार छोडेर अहिले यो हाम्रो गठबन्धनको साझा उम्मेद्वार रुख चिन्हको ईन्द्रबहादुर बानियाँ मलाई समर्थन गर्न आउनु भएको छ। पदम तितुङ आज चाहिँ के छ भने करुवा बोकेर, यो करुवा बोकेर हरुवा किन हुने, बेकाममा हार्नु नै छ त गणतन्त्र जितिरहेछ भने गणतन्त्र हराउनलाई, यो चाहिँ समावेशी व्यवस्था संघीयता हराउनलाई म किन यो चाहिँ के छ भने गणतन्त्र मास्नेहरूतिर मैले मद्दत पुर्या हुन्छ कि भनेर आज पदम तितुङ पनि यति आएको छन्। त्यसकारणले अर्को तपाईँको गाउँ बस्तीकै एउटा घन्टी बोकेर हिँडेको छ। हेर्नुहोस्, घन्टी कहाँ हुन्छ? घन्टी के भने हाम्रो पवित्र स्थान मन्दिरमा हुन्छ कि गोरु गाईको कि भने भैँसीको बाख्राको बोकाको त्यो चाहिँ के छ भने हराउला कि चराउन जाँदाखेरि हराउला कि भनेर बाख्रा बोका गाई भैँसी अनि राँगो भैँसीहरू हराउला भनेर घन्टी बाँधे हुन्छ, काहीँ चरेको ठाउँबाट गोठालाले सही कुराले ल्याउन नसकेला कि भनेर। यो घन्टीको कुनै औचित्य छैन। पवित्र मन्दिरमा जान्छ कि गोठालाले हेर्दा आफ्नो गाई भैँसी बाका बोका बाख्रा हराउला भनेर, तपाईँको चाहिँ खसी बाख्रा हराउला भनेर त्यहाँ घन्टी बाँधिन्छ। यो घन्टी पनि लोकतन्त्र विरोधी हो। नत्र भने समावेशी व्यवस्थामा हिम्मत भए, यो व्यवस्था मान्ने र स्वीकार्ने भए प्रदेशमा किन उम्मेद्वार भएन? प्रश्न गर्नुहोस्, यसको उत्तर छ।
आए आए हजुर हाम्रा इन्द्र बानियाँ, आए गठबन्धनबाट इन्द्र बानियाँ।